चाहन्छु। र यसरी यो जिउँदो यार्सागुम्बा हिँड्दैछ है साथीहरू, जिउँदो यार्सागुम्बा हो यो है। र यो मुस्ताङ जिल्लाको धौला खाएँ मैले यार्सागुम्बा। हेलो एभ्रिवान गाइस, नयाँ भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु। र यति बेलाको समयमा जिउँदो यार्सागुम्बा फेला परेको छ यहाँनिर। यहाँहरूले यार्सागुम्बा त देख्नुभएको थियो होला, जिउँदो यार्सागुम्बा पक्कै पनि देख्नु भएको थिएन होला। र तपाईँहरूको माझमा योभन्दा पहिला पनि एउटा जिउँदो यार्सागुम्बाको भिडियो सामग्री तपाईँहरूको माझमा राखिदिएको थिएँ मैले। सो त्यो भिडियो धेरैजनाले वाच गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दछु, धेरै धेरै thank you so much भन्न चाहन्छु। र यसरी यो जिउँदो यार्सागुम्बा त्यति बेलाको भिडियोमा मैले यसरी यार्सागुम्बा जिउँदो यसरी चलेको भट्किएको मैले देखाएको थिएन भिडियो। र आजको भिडियोमा तपाईँहरूको माझमा मैले जिउँदो भर्खरैसम्म चलिरहेको थियो, सो अहिले पनि चलिरहेको छ है साथीहरू। ल अझै नै जिउँदो छ यो सो यो यार्सागुम्बा हो, धेरै ठुलो त होइन, यो सानो सानो यार्सागुम्बा हो, यो जिउँदो यार्सागुम्बा हो। र यहाँ सङ्कलन गर्ने क्रममा जङ्गलमा यस्तो ठाउँमा मैले बारीमा भेटाएको थिएँ भर्खरै।
खै त अनि पुरुष त
र यहाँहरूलाई फेरि पनि एउटा भिडियो सामग्री लिएर प्रस्तुत गर्न मन लाग्यो, त्यसो हुँदाखेरि मैले भिडियो बनाइरहेको थिएँ। र हिँड्दैछ है साथीहरू, जिउँदो यार्सागुम्बा हो यो है। र यो मुस्ताङ जिल्लाको धौलागिरीको आसपासको यो कोबाङको माथिको यो लेकमा छौँ हामी, मूलखर्क भन्ने ठाउँमा।
म बसेको यार।
सो यार्सागुम्बा, जिउँदा यार्सागुम्बा मैले फेला पारेको थिएँ, यहाँ खस्यो तल झरिसक्यो र हिँड्दैछ यो।
भाङ्गो मेला मोराई।
यो मान्छेले छुने बित्तिकै मर्छ है साथीहरू। ल मैले छोइसकेँ भर्खरै, अब यो मर्न सक्छ पक्कै पनि, यो अम्लाले छुने बित्तिकै मर्ने गर्दछ यो। र मैले पन्जा लगाएको थिएँ, नमर्न पनि सक्छ। हिँड्दैछ है साथीहरू। ल यार्सागुम्बा यो मैले फिलामा राखेको छु। पक्कै पनि कुन ठाउँबाट भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, च्यानल सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट दिनुहोला र भिडियो मनपर्छ भने एउटा लाइक अवश्य गरिदिनु होला, कमेन्ट पनि गरिदिनुहुन्छ होला भन्ने आशा अपेक्षा मनभरि राखेको छु। कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट बक्समा झर्को नमानिकन जानकारी गराउनु होला। पक्कै पनि यति बेलाको समयमा सन्चै अनि त आराम हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नै कामकाजमा तल्लीन हुनुहुन्छ होला। तल्लीन पनि हुनुपर्छ, स्वस्थ पनि हुनुपर्छ, व्यस्त पनि हुनुपर्छ जिन्दगीमा, र त केही गर्न सकिन्छ, धेरै कुराहरूको फड्को मार्न सकिन्छ। र यो हो जिउँदो यार्सागुम्बाको भिडियो तपाईँहरूको माझमा राख्दैछु। सो तपाईँले कहिले पहिला देख्नुभएको थियो होला यार्सागुम्बा जिउँदो? पक्कै पनि यो यस्तो हुन्छ है। र अब यो मर्ने बेला भएको छ, मर्छ होला सायद। मैले धेरै समय अगाडिदेखि चलाइरहेको छु यो यार्सागुम्बाको जिउँदोलाई। पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ झर्को नमानिकन कमेन्ट बक्समा जानकारी गराउनु होला। यति बेलाको समयमा च्यानल सब्सक्राइब गरिसक्नु भएको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्छु यहाँबाट। यदि गर्नुभएको छैन, नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामीले यस्तै यस्तै फरक फरक खालका भिडियो श्रृङ्खलाहरू ल्याउने गर्दछौँ यो र यो च्यानलमा। र तपाईँहरूले हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, यहाँहरूप्रति धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै आभार। देश हुनुहुन्छ, विदेश हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, पक्कै पनि आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला। सो कुशल हुनुपर्छ र व्यस्त पनि हुनुपर्छ, पक्कै पनि आफ्नै कामकाजमा व्यस्त हुनुपर्छ ताकि जिन्दगीमा धेरै फड्कोहरू मार्न सकौँ। हाम्रो लक्ष्यहरू पुरा गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ पक्कै पनि, ताकि तपाईँहरूले पनि सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो आफ्नै ठाउँबाट। र यो यार्सागुम्बाको जिउँदो छ, अझै मरेन है, अस्तिको त एकैछिनमै मरेको थियो। यति योसँग मैले 3-4वटा फेला पारेँ र यो यार्सागुम्बा हो। र यता तपाईँहरूलाई मैले अब यो एउटा भिडियो श्रृङ्खला एउटा के भन्न चाहेँ भने यो जिउडो छ यार्सागुम्बा, यो मैले काँचै खाइदिन्छु है त, काँचै खाइदिन्छु, तपाईँहरूले भिडियो हेर्दै गर्नु होला है त। यो काँचै छ, यो जिउँडै छ, सो अब भने म यो यार्सागुम्बा खान्छु। जिउँदै छ यो, मैले खाली पन्जाले समाएँ र यी अब सायद मर्छ पनि होला। र यता हेर्नु होला है साथीहरू, ल खाएँ मैले यार्सागुम्बा, यार्सागुम्बाको जिउँदो यार्सागुम्बा खाएँ है साथीहरू। ल यस्तो मिठो हुन्छ पक्कै पनि। Thank you so much. Video हेरेर साथ सपोर्ट दिनुभयो। च्यानलमा नयाँ हुनुहुन्छ सो अन्तिममा आग्रह गर्न चाहेँ सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिनु होला। पक्कै पनि सन्चै रहनु हुनुहरूलाई मैले यार्सागुम्बा, जिउँदो यार्सागुम्बा खाएको भिडियो पनि देखाएँ। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी चाहिँ पक्कै पनि गराउनुहुन्छ होला भन्ने आशा अपेक्षा राख्दै यो भिडियोबाट म छुट्टिने अनुमति चाहेँ। फेरि पनि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै यहाँहरूको माझबाट भने यो भिडियो श्रृङ्खलाको बिट मार्दै यहाँहरूको बाँकी पल शुभ रहोस्। Have a nice day, have a great day. Thank you very much all of you. Thank you for the watching video. So everyone.